भारतले गरेको अघोषित नाकाबन्दीका कारण अन्य क्षेत्रमा जस्तै स्वास्थ्य क्षेत्रमा पनि चरम सङ्कट उत्पन्न भएको छ। राजधानी लगायत देशैभरका अस्पतालहरूमा अपरेसन गर्नुपर्ने र गम्भीर प्रकारका बिरामीलाई रगत उपलब्ध गराउन रगत राख्ने ब्यागको समस्या हुँदा बिरामीले अकालमा ज्यान गुमाउने अवस्था सृजना भएको हो। रक्तदाताको संख्या पर्याप्त भए पनि रगत राख्ने ब्याग नै नहुँदा देशैभरका अस्पतालमा उपचाररत बिरामी सङ्कटमा परेका छन्।
थुप्रै यहाँका कर्मचारी साथीहरू ब्लड डोनेसन गर्न तयार हुनुभयो, तर त्यसलाई राख्ने ब्याग तपाईँले भने जस्तै ब्यागको समस्या आयो। हामीसँग यथेष्ट मात्रामा ब्याग छैन र जुन ब्याग छ त्यो पनि नजिकै डेट भएको छ। नजिकै डेट भएको हुनाले त्यसमा जम्मा गरेर अहिलेको अहिले युज गर्नको लागि हामी प्रयोग गर्न सक्छौँ, तर तपाईँलाई डोनेसन गरेको ब्लड त्यहाँ राखेर 4 हप्तापछि युज गर्छौँ भने त्यो नजिक डेट भएको हुनाले त्यो गर्न अवस्था छैन। के छ भने बजारमा पनि एभाइलेबल छैन, होइन? बजारमा एभाइलेबल जसलाई ब्लड चाहिने हुन्छ तुरुन्तै उसको जो मान्छे छ उसले ब्लड डोनेट गर्ने, अर्कोले रिसिभ गर्ने। हामीले स्टोरमा गरेर राख्न सक्ने अवस्था छैन अहिले। त्यसो भएर त्यो चाहिँ समस्या छ। ब्लड ब्याग उपलब्ध गराउनुपर्छ भनेर एक्युट क्राइसिस हो त्यो लाग्छ। अरू सबै अस्पतालहरूमा पनि यस्तै समस्या छ।
रगत राख्न प्रयोग गरिने सिङ्गल र मल्टिपल ब्याग भारत तथा चीनबाट आयात गरिन्छ। अघोषित नाकाबन्दी र सीमा क्षेत्रमा भएको अवरोधका कारण भारतबाट आयात गरिएको रगत राख्ने ब्याग यतिबेला नेपाल भारत सीमा क्षेत्रमै थन्किएपछि अस्पतालहरूमा सङ्कट उत्पन्न भएको हो। रक्त सङ्कलन र वितरणको कार्य गर्दै आएको नेपाल रेडक्रस सोसाइटी केन्द्रीय रक्त सञ्चार केन्द्रले वार्षिक 2 लाखको सङ्ख्यामा रगत राख्ने ब्याग भारत तथा चीनबाट आयात गर्ने गरेको छ। नाकाबन्दीका कारण रगत राख्ने ब्याग नेपाल भित्रिन नसक्दा रक्त सङ्कलन कार्य पनि प्रभावित भएको हो।
अहिलेको यो अवस्थाले चाहिँ धेरै अप्ठ्यारो परिरहेछ र प्राय जिल्लाहरूमा पनि सबैमा, किनभने यो टाइम हाम्रो ठ्याक्कै फेरि पहिलेको लट सकिएर हाम्रो अर्को लट मगाएको टाइम पऱ्यो र यो अर्को लट मगाउँदा मगाउँदै अब यस्तो कन्डिसन भएर अब सबै हाम्रो बोर्डरमा आएर रोकिएको छ र हामी प्रयास गरिरहेछौँ र अब सक्दो प्रयास गरेर त्यो अझ ल्याउने भन्ने नै प्रयासमा नै छ। हस्पिटलमा सबै ठाउँमा नै ब्लड ब्यागले अप्ठ्यारो नै गरेको छ। हस्पिटलहरूबाट पनि डिमान्ड भइरहेछ, तर हस्पिटलमा पनि त्यस्तै डाइरेक्ट नै पहल गरेर मगाइरहेछ भने अब सबै ठाउँमा ब्यागको समस्या नै छ।
आन्दोलनरत मधेसी मोर्चाको बिहिबार बसेको बैठकले औषधि आयातमा अवरोध नगर्ने बताए पनि शुक्रबार वीरगञ्जमा औषधि बोकेको ट्रकमा आगो लगाइयो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रका लागि आवश्यक पर्ने औषधि उपकरणको अभाव हुँदा मानवीय सङ्कट उत्पन्न भएको छ। आन्दोलन र नाकाबन्दीका कारण जनस्वास्थ्यको स्थिति नाजुक अवस्थामा पुगेको छ। यति हुँदाहुँदै पनि सरकारी तथा आन्दोलनकारी दुवै पक्ष संवेदनशील बन्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।